To my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई व्रतमा बसेको दिन पनि खान मिल्ने स्वादिलो र पौष्टिक जुस बनाउन सिकाउने छु। यसको लागि दुध चाहिने भएकोले यहाँ मैले गाईको दुधलाई राम्रोसँग तताएकी छु।
जुस बनाउनको लागि मैले यहाँ शुद्ध दुध, ड्रागन फ्रुट, मिठो केरा, रसिलो आँप, काजु, किसमिस र बदाम लिएकी छु। यी सबै सामग्रीहरू स्वास्थ्यका लागि फाइदाजनक मात्र होइन, व्रतमा पनि खान मिल्ने हुन्। मैले सबै फलफुलहरूलाई पालै पालो तासेर सानो सानो पिसमा काटेकी छु। शरीर कमजोर नहोस् भनेर बनाइएको यो जुस हजुरहरू पनि घरमै बनाएर पिउन सक्नुहुन्छ।
यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
मैले यहाँ आँपलाई पनि राम्रोसँग काटेकी छु। अब मैले यहाँ ड्राई फ्रुट पनि काटेकी छु। मैले ड्राई फ्रुटमा काजु, आलमोन्ड र किसमिस लिएकी छु। मैले सबै फलफुल र ड्राई फ्रुट्सहरू काटिसकेकी छु। अब म यसलाई मिक्सचरमा हालेर जुस बनाउँछु। यहाँ मैले सबै फ्रुटहरू हालेकी छु। हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार हजुरहरूले चिनी पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ एक चम्चा चिनी एड गरेकी छु र यसमा मैले दुध पनि एड गरेकी छु। हजुरहरूलाई मरिचको धुलो कतिको मनपर्छ, यदि मनपर्छ भने हजुरहरूले यो पनि एड गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यसमा थोरै पानी पनि एड गरेको छु। अब म जुस बनाउनलाई मिक्सचरमा पिस्छु। व्रत लिएको बेलामा हजुरहरू पनि यसरी घरमै फ्रेस जुस बनाएर खान नबिर्सिनुहोला। हेर्नुहोस् त, हाम्रो स्वादिलो र पौष्टिक जुस बनिसकेको छ।
हामीले त यसरी जुस बनाएर खाइसक्यौँ। अब हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। हजुरहरूलाई जुस खाँदा ड्राई फ्रुट टोकेको मनपर्छ भने हजुरहरूले माथिबाट ड्राई फ्रुट पनि एड गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।